नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। आज फेरि एउटा अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म पर यस्तो परबाट हिँडेर आएको नि त, यहाँ परबाट हिँडेर आएको है, गरम पनि भयो। आज चाहिँ म फेरि सुरु गरौँ है। आज चाहिँ म गिताङ्गे जाँदैछु। त्यहाँ चाहिँ के छ भन्दा आज हाम्रै मगर जातिको होइन त्यो भाइको विवाह छ नि त। उक्त विवाहमा चाहिँ दालभातको लागि चाहिँ उपस्थिति दिन जाँदैछु र साथमा तल मन्दिर पनि झर्नुपर्ने छ। मन्दिरमा पनि अब यो आउने 26 तारिकको दिन शिवरात्रिको दिन चाहिँ एउटा भजन मण्डली ल्याएर होइन यसो गान भजन गराउने एउटा हाम्रो सल्लाह छ है। त्यसको लागि चाहिँ आज स्टेजहरू बनाउनु पर्ने, अन्य थुप्रै त्यहाँको मन्दिर परिसरभित्र यसो सरसफाइ गर्नुपर्ने कार्यहरू थियो त, त्यो पनि गर्नु छ। मेरो साथमा चाहिँ आज सुरज भाइ छ है। हामी सुरज भाइ र म जाँदैछौँ। आज उतैतिरको भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त। के छ के छैन? हिँड्यो भने ठिकै छ। हाम्रो आजको यात्रा चाहिँ अघि मैले भने भाइसित ल
आएको छैन, म फेरि जानुपर्छ।
एउटा उलाठटा हाम्रो ग्रुपमा यस्तो उलाठटाहरू चलिबस्छ नि त एकदमै, त्यो चाहिँ राम्रो छ है।
मेरो 4-5वटा इन्गेजमेन्ट छ आज, एउटा चाहिँ क्यान्सल।
लु यहाँ चाहिँ हाम्रो स्टेज बनिने तर्खरमा छ है। म चाहिँ यहाँ एकछिन समय निकालेर आएको है। हुन्छ, यहाँको लागि समय निकाल्नु पर्ने हो मैले है, तर अलिकति
होइन, दाउरा साउरा गरेर गर्दा भयो नि। र आजै आइतबारको दिन शिव मन्दिरमा अब पर्सि जुन चाहिँ महाशिवरात्रिको लागि यहाँ पुरै कामहरू भइरहेको छ, डेकोरेसनको काम, साफसफाइको काम। यहाँ भजनको लागि एउटा स्टेजको तयारी हुँदैछ र सम्पूर्ण सदस्यहरूलाई मैले खबर पठाए पनि, तपाईँहरूलाई मैले एउटा आह्वान गरे पनि तपाईँहरू सबैजना चाहिँ मैले देखिनँ। हाम्रो एसएचजी ग्रुपको दिदीबहिनीहरू पनि यहाँ आज हुनुहुन्न। तपाईँहरू जसरी हुन्छ आएर आज भोलि मात्रै छ हामीसँग। मङ्गलबार बेलुकादेखि त यहाँ भजनहरू हुन्छ र बुधबार त तुरिन्छ पनि 2-3 बजीसम्म त। त्यसले गर्दाखेरि आज र भोलि नै हो हामीले सक्दो यहाँनिर सहयोग गर्नुपर्ने। र त्यसले गर्दा तपाईँहरू सबैजना आफ्नो अल्छी नमानिकन भगवान्को नाममा आज र भोलि चाहिँ समय निकालिदिने म अनुरोध गर्छु फेरि पनि।
यहाँ चाहिँ हाम्रो स्टेज हुँदैछ। म चाहिँ यहाँ सदस्यहरूलाई अलिकति अनुमति मागेर है, यहाँ माथि मैले अघि पनि भनेको थिएँ के अरे दाल भातमा जानुपर्छ भनेर है। यस साथी लु म चाहिँ अलिकति माथि ए हजुर एकछिन पुगेर आउनु पऱ्यो है।
सुनेँ मैले। हुन्छ हुन्छ, पुगेर आउनुहोस्। अहिले 2 बजीतिर त हामी पनि आउँछौँ।
ए हुन्छ हुन्छ आउनु साथी, हामी एकछिन पुगेर आउनु पऱ्यो है। हुन्छ ल भाइ, म एकछिन माथि पुगेर आउनु पऱ्यो कि यहाँ। ल गरौँ। त्यहाँ दाल भात छ त माथि। ल साथी म पुगेर आउँछु, नरिसाउनु एकैछिन।
होइन, त्यो त रिसाउने कुरा आउँदैन। अब कोही आउँछ कोही जान्छ, त्यो आफ्नो धर्म, आफ्नो धर्म हो, आफ्नो आफ्नो काम कुरो हो।
त्यो आफ्नो आफ्नो ऊ हो यस्तोहरू छ अन्त।
अब हामी सोमबारदेखि खटेको खटेकै छु, अब नआइज भन्नु पनि सक्दिनँ, आइज भन्नु पनि सक्दिनँ, त्यो आफ्नो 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 हो, आफ्नो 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 हो नि।
हो,
अब
अब यो राम्रो मुखले गएर आउनुहोस् त हुन्छ, हामी गरेर
ओके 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 सर, अब पुगेर आउनुहोस् है। अब आयो भने आउनुहोस्, नआयो भने नआउनुहोस्।
अस्तिको काँचै पल्टाएन मलाई। ल अब चाहिँ हामी दाल भाततिर लागेको गिताङ्गे है। यो मन्दिरको यस्तोबाट यता जान्छौँ। ल यो चाहिँ हो सेल्फी खिच्ने ठाउँ। बिहा चाहिँ यहाँ मुनि पर्छ।
ल यो चाहिँ हाम्रो हो
सफा गर,
होइन नभए भित्री कोट आइहाल्छ नि।
दाल ढिँडो चलाएको प्रमाणपत्र।
सफा गर न। होइन तर म अब लाग्छ नि
यहाँ चाहिँ हाम्रो 10 र 12 मङ्गलको हस्ताक्षर हुन्छ नि त।
होइन होइन,
होइन, छोड्नु
यही गर्नु
यो हिल्ची दिनु पऱ्यो नि एक एकवटा त।
यहीँ त पहिला पैसा बाँड्दै जाउँ एक एक रुपियाँको त्यो
होइन, दुना दुनै दिउँ सबैलाई।
दुनैसँगै
दुनैसँग किन दाल ढेँडो हो त, यसमा दाल हालिदियो तुरु तुरु हालिदियो,
त्यसमा अलिकति दाल हाल्नु त बुहारीले
ल अब चाहिँ दालभातको कार्यक्रम हुँदैछ हाम्रो है।
हात हातमा देऊ, त्यहाँदेखि लेखापढी भयो होइन। त्यो पढेर सुनाउनु पऱ्यो नि पञ्चलाई फेरि।
सुनाइन्छ नि त्यो त।
खै अचलको बुहारीहरूले फेरि घाग्रा लाउँछ कि बस्नु नै अप्ठ्यारो, हिँड्नु नै अप्ठ्यारो।
नाङ्लै ढाक्ला जस्तो है।
सबै त बढालेर लान्छ।
उयोलाई अलिक सिधा
त्यो हिल्ची त हात हातमा दिएको भए हुन्थ्यो नि हौ।
होइन होइन होइन,
खै त्यो भिज्छ नि त्यो दाल।
कसरी गोजीमा हाल्नु अन्त दाल सरीको अन्त।
चम्चीको जवाब दियो नि त
अहिले अहिले अहिलेको अहिले म भन्छु नि, अब यो जतिवटा टपरा छ नि, यो रुपियाँ पैसा छ नि, त्यहाँ थपेर चाहिँ सबैले दिनुपर्छ।
ए
ए
त्यसो भए त म सिग्नेचर फर्काउँछु,
थपेर दिनुपर्छ, त्यहाँ 10-10 रुपियाँ पनि थपेर दिनुपर्छ।
मेरो सिग्नेचर उठाउँछु उसो भए यहाँबाट।
यिनीहरूले त कहाँ चस्मा लगाएर खै भ्याएको
भ्याउँछ नि, किन भ्याउँदिनँ? लु है, छैन बत्ती छैन।
बत्ती बाल्यौ त,
त्यो दाल ढेँडोको प्रोग्राम जुन चाहिँ थियो आज गीताङ्गे निवासी अघि सौरभ थापा अनि दीक्षा थापा को जुन चाहिँ दाल ढेँडोको जो प्रमाणपत्र छ म तपाईँहरूलाई पढेर सुनाउँदैछु। थुमथुमबाट भेला भएका 12 मगरहरू उपस्थितिमा आज तारिक 23 फरवरीको दिन स्थानीय गीताङ्गे ग्राम मानादी पोस्ट अफिस नर्बुङका निवासी स्वर्गीय सुन्दर थापाका सुपुत्र श्री सौरभ थापा फार आले गोत्र फार्साका फार्सा लेखेको छ का पत्नी सुश्री दीक्षा थापा प्रधानका 12 मगरहरू उपस्थितिमा पूर्ण मगर दस्तुर रीतिथिति अनुसार 12 छाङ्रा राखी।
ठिकै छ भात
अब श्रीमती आउँछ है। श्रीमती दीक्षा थापाले स्थानीय गीताङ्गे निवासी थापालाई फर आले
बियरहरू ल्याउ त। होइन राख्नु त पऱ्यो,
लायो है गोत्र फार्साको रूपमा मगर
आयो
स्प्राइटहरू के छ ल्याउनुपर्छ।
जातभित्र धार्मिक एवं सामाजिक प्रदान गरिएको घोषणा गर्दै आधिकारिक रूपमा सही छाप गरियो। बेहुलाको नाम सौरभ थापा।
भन्दा चाहिँ उनीहरूको घरमा टिकाको लागि दसैँको टिका चाहिँ पहिला यिनीहरूको घरमा लाएर मात्रै माथि जाने, माथि गएर यहाँ आउनु हुँदैन नि, पहिला यहाँ लाएर मात्रै माथि जाने, माथि आफ्नो माइतमा।
कहाँ माथि हो?
ल आऊ,
लु आऊ यहाँ दुईजनै।
एकजना गरौँ न, सौरभ पहिला गर।
एउटाले ऊ नानीले टोपी लगाइदिन्छ, एकजनाले खदा लगाइदेऊ।
बत्ती बाल्नु
ल आजदेखि त पक्का माइती मान्ने, फेरि त्यो माइती भन्दा नि तोत्तर म भनेर हुँदैन अलिकति।
ढोका बोतल छोएर ढोका न पहिला तिमीले।
लु खुट्टा खुट्टा परेन, टाढाबाट,
खास पऱ्यो
टाढाबाट। लु आजदेखि पक्का माइती हो। अब खोइ अब उता खुट्टा ढोक्नु पर्यो, खुट्टा ढोक्नुपर्छ।
बास गर।
भयो ल तिमी पक्का खदा लगाइदेऊ। लु टाढैबाट त्यो बोतल छोएर
होइन तैँले होइन,
लु खुट्टा छुनु पर्यो अब।
खुट्टा खुट्टा
आमा हतार सारेको र। लु यो उठा
जा उता
लैजाऊ, ल लु लु जाऊ।
उता
यसो
पैसा त दालमा डुबिसक्यो।
पुगेको छैन तिनवटा चारवटामा।
नेत्रलाई पनि छोरा पठाउँछु भन्थ्यो, खै पठाएन।
हुन्छ, धन्यवाद।
चम्ची त बेसी हुन्छ नि त्यहीँ पनि। यसो भएको छ कहिले पाएको न हिजो पाएको।
ल हुन्छ, भाग्यमानी हुनु।
अहिले चाहिँ अब बाह्रामंगरले बेहुलीको हातबाट लिएको ढेँडो 12 थरीका चिजबिजहरू चाहिँ ग्रहण गर्दैछौँ है।
ल्याउ त। खासमा त यो 12 पुगेन नि।
ल अहिले चाहिँ हामी यहाँ तल छौँ। विवाह भोज खाएर पनि है अब चाहिँ यहाँबाट हामी हिँड्न लागेको। यहाँ चाहिँ दोकानमा केटाहरूले अलिकति हल्का त्यो गर्दैछ। केटाहरू चाहिँ माथि नै छ नि त, तिनीहरू चाहिँ हिँड्दै गर आउँदैछु हामी भनेर भन्दैछ। हेरौँ कति बेला आइपुग्छ। ल
फर्के।
ल ल दिवस लागेको। ल ल अब चाहिँ हामी यहाँबाट लागेको है त है। आएको काम चाहिँ केटाहरूले सबै तुरिसकेछ नि त।
भोलि र पर्सि
ओखानदेखि ओखानै 300 टाका भाडा।
अलिकति जोड दिएर माग्न पर्छ।
अहिले चाहिँ हाम्रो शिवखोलाको चेलीबेटीहरू आएर यहाँ सरसफाइ गर्ने कार्यक्रम गर्दैछ है, कार्य गर्दैछ। जय भोले। ल माइला साथी हुन्छ। ल अब चाहिँ हामी लागेको घरतिर है। यहाँ हाम्रो सुरज भाइ त छँदैछ, अलिकति भुडुक्कबाट बनाउँदैन फेरि। र अब चाहिँ म घरतर्फ लाग्दैछु। यहाँ पर 9 नम्बरबाट यता आएर है। आजको भिडियो के कस्तो थियो कृपया कमेन्ट छोडिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त है।